संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकबिन्दु, यति बेला तपाईँहरू हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको वनस्थली स्थित खरीबोटमा रहेको यो मदर्स ब्याङ्केटको प्राङ्गणमा अनि तपाईँको साथमा छु म साजन कुँवर निराजन। दर्शकबिन्दु, सदाझैँ आज पनि हामी तपाईँहरूलाई सडक मानव र विपन्न मजदुरहरूलाई गलबन्दी रोधीघर सामाखुसीले सञ्चालन गरेको निशुल्क खाना अभियानको दृश्यतिर जोड्ने कोसिस गरिरहेका छौँ। कोरोना भाइरस कोभिड-19 को पछिल्लो लहरपछि जब नेपालमा दोस्रो लहर सिर्जना भयो, त्यो दोस्रो लहरपछि नेपाल सरकारले नेपालका अधिकांश भूगोलहरूमा निषेधाज्ञा जारी गरेको कुरा तपाईँ हाम्रो बीच सर्वविदितै छ। यो निषेधाज्ञाको कारणले गर्दा दर्शकवृन्द, कोरोना भाइरस त यसै थियो, थुप्रै मानिसहरू कोरोना भाइरसको कारण मृत्यु भएको सूचना अथवा समाचारहरू त तपाईहरुको बीचमा आइसकेको छ। लाखौं मान्छेहरू कोरोना भाइरसको संक्रमित भएर हस्पिटलमा उपचार गराइरहनु भएको कुरा पनि तपाई हाम्रो बीचमा जग जाहेरै छ। तर लकडाउनको कारणले गर्दा सडक मानव र विपन्न मजदुरहरू भोक भोकै मर्ने स्थिति सिर्जना भएको कुरा सायद तपाई हाम्रो बीचमा निकै कम जानकारीमा आएको छ। किनकि नेपालका अन्य सञ्चार मिडिया तथा नेपालको राज्य संयन्त्रले पनि यसको सूचना तपाई हाम्रो बीचमा प्रसारण गर्दैन, जसको कारण तपाई हामी सूचनाको हकबाट वञ्चित भइरहेका छौँ यो सूचनाको। त्यसर्थ दर्शकवृन्द, यो परिस्थितिलाई मध्यनजर गर्दै गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले सडक मानव र विपन्न मजदुरहरूको निमित्त भोक भोकै कोही पनि नमरौँ भन्ने महान अभियानको सुरुवात गरेको थियो र आज हामी 26औं दिनको यात्रामा तपाईहरूलाई जोड्ने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, रोगले मर्नेहरू अथवा रोगले बिरामीहरू हुनेहरूको लागि त हाम्रो बसको कुरा छैन, किनकि हामी मेडिकल विज्ञानसँग त्यति रिलेटेड छैनौँ, त्यति सम्बन्धित छैनौँ। तर हामी समाजसेवी व्यक्तित्व भएको नाताले भोकले कोही पनि नमरुन् भन्ने एउटा मानसिकता बोकेर समाजसेवाको यो महान यात्रामा हिँड्ने कोसिस गरिरहेका छौँ, दौडिने कोसिस गरिरहेका छौँ र सडक मानव र विपन्न मजदुरहरूलाई भोक भोकै मर्नबाट बचाउने कोसिस गरिरहेका छौँ। पक्कै पनि पीडा छ सडक मानव र विपन्न मजदुरहरूको मनमा, उहाँहरूलाई न मलम लगाउने अन्य कुनै माध्यम छ। दर्शकवृन्द, हामीले थोरै कोसिस गरेका छौँ, तैपनि यो सङ्कटको घडीमा उहाँहरूलाई नयाँ जीवन दिन सकिन्छ कि या उहाँहरूलाई बचाएर यो सङ्गीनपूर्ण घडीबाट पार लगाउन सकिन्छ कि अथवा उहाँहरूलाई नयाँ जीवन दिएर अर्को एउटा सङ्घर्षको मोर्चामा उहाँहरूलाई स्थानान्तरण गर्न सकिन्छ कि भनेर हाम्रो सिङ्गो टिम जुटिरहेको छ यति बेला। यसर्थ दर्शकवृन्द, यो महान अभियानमा संसारभरिबाट हाम्रो यो अभियानलाई साथ, सपोर्ट र माया ममता दिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, जसले हामीलाई सधैँ सधैँ यो समाजसेवाप्रति लागिरहन अत्यन्तै महत्त्वपूर्ण हौसला प्रदान गर्नुभएको छ। हामी अत्यन्तै गौरवान्वित भएका छौँ कि सडक मानव र विपन्न मजदुरहरूलाई यति बेला जीवित राख्न सफल भएका छौँ। भोको पेटमा चारा भर्न हामी सक्षम बनेका छौँ यति बेला। तर त्यसको सम्पूर्ण जस हाम्रो नभई तपाईँ हामी सबैको संयुक्त प्रयासले सफल भएको छ। मुख्यतया तपाईँ संसारभरिबाट हाम्रो यो च्यानललाई हेरेर बस्नुहुने दर्शक महानुभाव तथा सम्पूर्ण सहयोगी मनमुटुहरूलाई यो कुराको श्रेय जान्छ। यसर्थ दर्शकवृन्द, तपाईँहरूले देखाउनु भएको सदाशयताप्रति पुनः एकचोटि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। दर्शकवृन्द, संसारभरिबाट हामीलाई यो महान अभियानको लागि सहयोग आउने क्रम जारी छ र कयौँ समाजसेवी व्यक्तित्वहरूले प्रत्येक दिनका खानाहरूको प्रत्येक बिल बिजनको जिम्मा लिइदिइरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँ जो समाजसेवी महानुभावहरूलाई। त्यस्तै सिलसिलामा आज 26औं दिनको यात्रामा पनि लमजुङ जिल्ला दोर्दी गाउँपालिका वाडा नम्बर 2 अर्चलबोट अलैँचे निवासी आदरणीय समाजसेवी अमृत बहादुर कुँवर र टुकमाया कुँवरले आजको सम्पूर्ण भोजनको जिम्मा लिनुभएको छ। आफ्नै स्वर्गीय बुहारी सृजना कुँवरको नाममा आजको भोजन समर्पण गर्नुभएको छ।
आदरणीय समाजसेवी अमृत बहादुर कुँवर र टुकमाया कुँवरले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आदरणीय समाजसेवी अमृत बहादुर कुँवर र टुकमाया कुँवरप्रति अनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ उहाँकी स्वर्गीय बुहारी सृजना कुँवरप्रति। दर्शकवृन्द, यो दुःखको घडीमा आफ्नो घाँस कटाएर सडक मानव र विपन्न मजदुरहरूको लागि दिन सक्ने यति ठुलो अदम्य साहस र ठुलो छाती भएका आदरणीय तपाईँ सम्पूर्ण समाजसेवीहरूप्रति हामी धन्यवाद नदिइरहन सक्दैनौँ। त्यस्तै आजको सम्पूर्ण भोजनको व्यवस्था गर्नुहुने आफ्नी स्वर्गीय बुहारीको नाममा आजको सम्पूर्ण बिल बिजनको जिम्मेदारी लिइदिनुहुने आदरणीय समाजसेवी अमृत बहादुर कुँवर र आदरणीय समाजसेवी टुकमाया कुँवरप्रति हार्दिक उच्च सम्मान हामी व्यक्त गर्न चाहन्छौँ र उहाँकी स्वर्गीय बुहारी सृजना कुँवरप्रति हार्दिक श्रद्धाञ्जली पुनः व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ आज हाम्रो 26औं दिनको यात्रा चलिरहेको छ। सडक मानव र विपन्न मजदुरहरूलाई हामी कहीँ कतै कुनै कमी कमजोरी बिना नै हामीले सेवा जारी राखेका छौँ र हाम्रो प्रतिबद्धता यो लकडाउन अवधिभरि सेवा निरन्तर रहने छ। यसर्थ दर्शकवृन्द, काठमाडौँको मौसम यति बेला सफा छैन, झरी परिरहेको छ, आकाशमा बादल मडारिरहेको छ र पनि हाम्रा गलबन्दी रोधीघरका सम्पूर्ण भोलिन्टियर साथीहरू यति बेला सडक मानव र विपन्न मजदुरहरूको सेवामा आफूलाई समर्पित गर्न सक्षम हुनुभएको छ। यसर्थ दर्शकवृन्द, हामी एउटा महान कार्यमा जुटेका छौँ र संसारभरिबाट तपाईँहरूको मिठो माया न्यानो साथ हामीले पाएका छौँ। यसर्थ हामी अत्यन्तै गौरवान्वित र हर्षित भएका छौँ। दर्शकवृन्द, अब भने म तपाईँहरूलाई आजको दिनभरिको अपडेट के भइरहेको छ, यस्तो झरी बादल र असिनाको बीचमा पनि सडक मानव र विपन्न मजदुरहरूको सेवामा गलबन्दी रोधीघर सामाखुसी काठमाडौँका भोलिन्टियर साथीहरूले कसरी सडक मानव र विपन्न मजदुरहरूलाई सेवा गरिरहनु भएको छ र आफ्नो जीवन अहिले यो रोगको घडीमा कसरी समर्पित गर्नुभएको छ सडक मानवको लागि भनेर यो दृश्य आज दिनभरिको दृश्य तपाईँहरूको बीचमा देखाउने कोसिस गर्नेछौँ।
दर्शकवृन्द, यति बेला भने तपाईँहरू हुनुहुन्छ यो मदर्स ब्याङ्केटको प्राङ्गणमा। सडक मानव र विपन्न मजदुरहरूको लागि तयार पारिएको खाना लोडिङ हुने काम जारी छ, देखिरहनु भएको छ यो दृश्य। हाम्रा भोलिन्टियर साथीहरू निरन्तर रूपमा यो अभियानमा जुटिरहनु भएको छ। आज बर्सातको सिजन छ, पानी परिरहेको छ। दर्शकवृन्द, असार लागिसक्यो, भोलि 1 गते असारको। धेरै समस्या छ यो बर्सातको सिजनमा, तैपनि हाम्रो भोलिन्टियर टिम हामी सडक मानव र विपन्न मजदुरहरूको लागि निरन्तर सेवा गर्ने प्रण गरेका छौँ र निरन्तर लागि परेका छौँ। लकडाउन पछिको परिस्थितिले सडक मानव र विपन्न मजदुरहरू अत्यन्तै दुःख र पीडामा हुनुहुन्छ, जसका कारण हामीले यो उहाँहरूको दुःख र पीडामा मलम लगाउने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, देखिरहनु भएको छ आज 26औं दिन आजको खानाको सम्पूर्ण व्यवस्था गर्नुभएको थियो। लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 2 अर्चलबोट अलैँचे निवासी अमृत बहादुर कुँवर, आदरणीय समाजसेवी अमृत बहादुर कुँवर र आदरणीय समाजसेवी माता टुकमाया कुँवर गर्नुभएको थियो। आफ्नी स्वर्गीय बुहारी सृजना कुँवरको नाममा धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय माता टुकमाया कुँवर तथा आदरणीय पिताजी अमृत बहादुर कुँवर समाजसेवी हुनुहुन्छ, आदरणीय दुवै व्यक्तित्व। त्यस्तै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ स्वर्गीय बुहारी सिर्जना कुँवरप्रति। दर्शकवृन्द, देखिरहनु भएको छ यो दृश्य, यो हो मदर्स ब्याङ्केटको प्राङ्गण। हाम्रो भोलिन्टियर साथीहरू निरन्तर मानवीय सेवामा खटिरहनु भएको छ। आजको खाना सम्पूर्ण लोड भइसकेको छ, गाडीमा देखिरहनु भएको छ धेरै खाना। दैनिक हामीले 250 जनालाई निःशुल्क खाना सञ्चालन गरिरहेका छौँ। आज 26औं दिनको यात्रा सम्पन्न भएको छ हाम्रो, देखिरहनु भएको छ। दर्शक, यो 26औं दिनको यात्रामा पनि हाम्रो भोलिन्टियर साथीहरूको त्याग, निरन्तरता र लगाव उत्तिकै उत्साहका साथ अगाडि बढिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै समस्या छ यति बेला। दर्शक, यति बेला भने तपाईँहरू हुनुहुन्छ काठमाडौँको यो रामघाटमा। यहाँ धेरै सडक मानवहरू यो झरीमा छाता ओढ्दै खानाको लागि लामबद्ध हुनुहुन्छ। दर्शकवृन्द, धेरै समस्या छ। यो ठाउँमा हाम्रा भोलिन्टियर साथीहरू निरन्तर खटिरहनु भएको छ। पानी परिरहेको छ, आकाशमा बादल मडारिरहेको छ। यो बर्सातको सिजनमा पनि सडक मानव र विपन्न मजदुरहरूको यो दुःख र पीडामा मलम लगाउने गलबन्दी रोधीघरको कोसिस आज पनि जारी छ। दर्शकवृन्द, आजको 26औं दिनको यात्रा थियो। आजको 26औं दिनको यो यात्रामा सडक मानव र विपन्न मजदुरहरूको पीडामा मलम लगाउन लमजुङ जिल्ला दोर्दी गाउँपालिका वाडा नम्बर 2 अलैँचे अर्चलबोट निवासी आदरणीय समाजसेवी व्यक्तित्व मेरो आदरणीय दाजु अमृत बहादुर कुँवर र आदरणीय समाजसेवी माता मेरो आदरणीय ठुलियामा टुकमाया कुँवरले आजको सिङ्गो भोजनको व्यवस्था गर्नुभएको थियो। सबै भोजनको आफ्नी स्वर्गीय बुहारी सिर्जना कुँवरको नाममा धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय समाजसेवी अमृत बहादुर कुँवर तथा टुकमाया कुँवरप्रति अनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ बुहारी सिर्जना कुँवरप्रति। दर्शकवृन्द, देखिरहनु भएको छ थुप्रै सडक मानव र विपन्न मजदुरहरू देख्न सक्नुहुन्छ। यहाँ निकै गाह्रो र कठिनाई छ, देखिरहनु भएको छ। खानाको लागि आज झरी परेको छ, बर्सातको सिजन सुरु भयो, बर्खा लागिसक्यो। दर्शकवृन्द, असारको धान रोप्ने सिजन सुरु भयो, तर काठमाडौँमा काहीँ खेत छैन। यी सडक मानव र विपन्न मजदुरहरू मन्दिरको पेटीमा सुत्छन्, कोही कोही कोठाइमै सुते पनि रोजगारी गुमाएका छन्। कोरोना भाइरस कोभिड-19 को यो पछिल्लो लहरपछि निकै समस्या पैदा भएको छ। उहाँहरूको दैनिकी चल्न गाह्रो भएको छ, चुलो अचेल बल्न छोडेको छ रुममा, अनि त्यस्तै कोठामा चामलको दानो छैन, आलुको गेडो छैन रुममा। दर्शकवृन्द, यस्तो पीडामा गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले सञ्चालन गरेको यो महान अभियानले उहाँहरूको त्यो दुखेको घाउमा पक्कै पनि मलम थोरै भने नि लगाउन हामी सफल भएका छौँ। चर्किएको घाउलाई थोरै भए पनि टाल्ने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, हुन त यो सबै हामीले पूर्णता त होइन, तैपनि थोरै कोसिस गरेका छौँ। यसमा संसारभरिबाट तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले देखाउनु भएको सदासहित माया अत्यन्तै अतुलनीय र मूल्यवान छ। देखिरहनु भएको छ यो दृश्य हो काठमाडौँको रामघाटको दृश्य। दर्शकवृन्द, थुप्रै सडक मानव र विपन्न मजदुरहरू आजको बसाइमा पनि उपस्थित हुनुहुन्छ। दर्शकवृन्द, देखिरहनु भएको छ आजको बसाइमा पनि थुप्रै सडक मानव र विपन्न मजदुरहरू देख्न सक्नुहुन्छ। यो बसाइमा निकै समस्या छ, उहाँहरूको लागि निकै गाह्रो परेको छ, कठिनाई भइरहेको छ। नेपाल सरकारले यो दोस्रो कोरोनाको लहरपछि लकडाउनको स्थिति जब सृजना भयो तब सडक मानव र विपन्न मजदुरहरूको दुःख पक्कै पनि अत्यन्तै तपाईँ हामीले कल्पना गरे भन्दा बाहिरको कुरा छ। पक्कै पनि सडकमा सुत्दाको पीडा, मन्दिरको पेटीमा रात कटाउँदाको पीडा कस्तो हुन्छ दर्शकवृन्द, उहाँहरूलाई मात्रै थाहा छ। त्यसको महसुस हामीले गर्नै सक्दैनौँ। असर्थ दर्शकवृन्द, यति बेलाको बसाइमा, यति बेलाको परिस्थितिमा हामीले कमसेकम उहाँहरूलाई भोकबाट बचाउने कोसिस गरेका छौँ। रोगबाट त हाम्रो क्षमताको विषय होइन, यो मेडिकल विज्ञानले गर्ने कुरा हो, तर हाम्रो मान्यता भोक भोकै कोही नमरोस् भनेर हामीले यो कोसिस जारी राखेका छौँ र जसमा संसारभरिबाट तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले साथ, सपोर्ट र माया ममता दिनुभएको छ। धेरै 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 धन्यवाद दिन चाहन्छु। तपाईँ सम्पूर्ण सहयोगी मनमुटुहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको खानाको व्यवस्था गर्नुहुने आदरणीय समाजसेवी लमजुङ जिल्ला दोर्दी गाउँपालिका वार्ड नम्बर 2 अलैँचे अर्चलबोट निवासी आदरणीय समाजसेवी अमृत बहादुर कुँवर र आदरणीय समाजसेवी टुकमाया कुँवरप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले आफ्नै स्वर्गीय बुहारी सृजना कुँवरको नाममा आजको सम्पूर्ण भोजनको व्यवस्था गर्नुभएको थियो। स्वर्गीय बुहारी सृजना कुँवरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। अनि अमृत बहादुर कुँवर र टुकमाया कुँवर आदरणीय समाजसेवी।
दुवै व्यक्तित्वप्रति हार्दिक धन्यवाद अनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, देखिरहनु भएको छ यो दृश्य हो काठमाडौँको रामघाटको यो दृश्य। धेरै सडक मानव र विपन्न मजदुरहरूलाई यो ठाउँमा हामीले कयौँ दिनदेखि तृप्त पार्दै आइरहेका छौँ। देखिरहनु भएको छ गलबन्दी रुदीघर सामाखुसी काठमाडौँको यो अभियान हो। यो हाम्रो गाडी जसले खाना बोकिरहेको हुन्छ। दर्शकवृन्द, यति बेला भने देख्न सक्नुहुन्छ यही दृश्यका झलकहरू हामीले तपाईँहरूको बीचमा पस्किरहेका छौँ। सडक मानव र विपन्न मजदुरका पीडा तपाईँहरूको बीचमा राखिरहेका छौँ।
दर्शकवृन्द, यति बेला भने तपाईँ हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको यो रामघाटमा। रामघाट काठमाडौँको यो मरुहिटीभन्दा तलतिर विष्णुमतीको तीरमा रहेको छ। तपाईँहरूलाई नियमित रूपमा थाहा छ कि हामीले यो पछिल्लो चरणमा यो रामघाटमा सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना खुवाउँदै आइरहेका छौँ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को यो पछिल्लो लहरले जब सङ्कट निम्तियो, सङ्कट निम्तिएपछि हामी जस्ता धेरै सामाजिक सङ्घ संस्थाहरूले सडक मानव र विपन्न मजदुर र जो अप्ठ्यारोमा परेका नेपालीहरू हुनुहुन्छ उहाँहरूको लागि सेवा दिइरहनु भएको छ सेवा। हामीले पनि यो अभियान जारी राखेको आज 26औं दिनको यात्रा सम्पन्न भएको छ। यो 26औं दिनको यात्रामा धेरै दुःख, धेरै कष्ट र धेरै समस्याहरू हामीले बेहोर्यौँ होला, तर पनि हामीलाई चिन्ता छैन कि सडक मानव र विपन्न मजदुरहरूको सेवामा हामीलाई समर्पित गर्न हामी अहिलेसम्म सफल भएका छौँ। अनि त्यस्तै यो अभियानमा धेरै धेरै सहयोगी महानुभावहरू हामीसँग जोडिनु भएको छ। धेरै नेपालीहरू यस्तो छ कि जसले आफू भोको रहेर आफ्नो घाँस काटेर पनि अरूलाई खुवाउने यस्तो धेरै सहयोगी मन भएको नेपाली समुदाय हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्द, यहाँ राज्य छ जनताको लागि, राज्य नभएको स्थिति पैदा भएको छ। तपाईँहरूलाई थाहा छ कि यहाँ धेरै राजनीतिक पार्टीहरूले राजनीति गरिरहेका छन् नेपाली जनताको नाममा, तर जनता यो सङ्गीन र कठिन परिस्थितिमा पर्दा, दुःखमा पर्दा यहाँका राजनीतिक पार्टी र यहाँको राज्य व्यवस्था जनताप्रति उत्तरदायी बन्न सकेको छैन। धेरै हामी जस्ता सङ्घ संस्था मात्रै जनता, आम पब्लिक जो सडक मानव विपन्न मजदुरहरूको लागि उत्तरदायी र भगवानको रूपमा पैदा भएका छन्। यसर्थ दर्शकवृन्द, यो दुःखको घडीमा हामीले सडक मानवलाई जीवित राख्न सफल भएका छौँ यो लकडाउनको परिस्थितिमा। यसमा हाम्रो भूमिका भन्दा पनि विशेष गरी हाम्रो यो अभियानमा संसारभरिबाट जोडिएर हामीलाई साथ, सपोर्ट र सहयोग प्रदान गर्नुहुने तपाईँ सम्पूर्ण भगवान रूपी दर्शक महानुभाव तथा सहयोगी मनमुटुहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। आजको 26औं दिनमा पनि लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 2 अर्चलबोट अलैँचे निवासी आदरणीय व्यक्तित्व समाजसेवी अमृत बहादुर कुँवर र टुकमाया कुँवरले आफ्नी स्वर्गीय बुहारी सिर्जना कुँवरको नाममा आजको खानाको सम्पूर्ण बिल बिजनको पेमेन्ट गर्नुभएको थियो। आजको खानाको सम्पूर्ण जिम्मेदारी लिनुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अमृत बहादुर कुँवर, आदरणीय समाजसेवी अमृत बहादुर कुँवर र टुकमाया कुँवरलाई। अनि त्यस्तै स्वर्गीय उहाँकी बुहारी सृजना कुँवरप्रति भावपूर्ण श्रद्धाञ्जली पनि यही स्पोर्टबाट हामी व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, हाम्रो यो यात्रा निरन्तर जारी छ। हामीलाई सहयोग आउने क्रम पनि जारी नै छ। धेरै सहयोगी मनमुटुहरूले हामीलाई सहयोग जारी राखिरहनु भएको छ। यहाँहरूको सहयोग साथप्रति हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि हामीले चालेका यी यात्राहरूमा तपाईँहरूको पूर्ण साथ रहने कुरामा हामी विश्वस्त छौँ। हामीले प्रतिबद्धता जनाएका छौँ कि जबसम्म यो लकडाउनको परिस्थिति अन्त हुँदैन तबसम्म सडक मानव र विपन्न मजदुरहरूलाई हामीले निःशुल्क खाना अभियान सञ्चालन गरिरहने प्रतिबद्धता जाहेर गरेका छौँ। यसर्थ आजको 26औं दिनको यात्रामा लमजुङ दोर्दी गाउँपालिका वडा नम्बर 2 अर्चलबोट अलैँचे निवासी समाजसेवी अमृत बहादुर कुँवर र टुकमाया कुँवरले जुन एउटा महत्त्वपूर्ण भूमिका निभाइदिनु भयो। आजको सम्पूर्ण खानाको जिम्मा उहाँकी स्वर्गीय बुहारी सृजना कुँवरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अमृत बहादुर कुँवर तथा टुकमाया कुँवरलाई अनि त्यस्तै स्वर्गीय बुहारी सृजना कुँवरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै दर्शकवृन्द यति बेला क्यामेरामा हुनुहुन्थ्यो गालबन्दी रोदीखरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम अर्यालको साथमा म साजन कुँवर निराजन पनि आजको बसाइबाट बिदा हुन्छु।